तिमीहरू दुईटा मिलेर कमलालाई मारेर फाल्यौ कि क्या हो?
म र मेरो घरको बारेमा तिमीहरू दुईजनाले चासो राखेको थाहा मात्र पाएँ भने तिमीहरू दुईजनाको लागि म भन्दा नराम्रो मान्छे कोही पनि हुने छैन।
तँ जस्तै अलक्षिणी घर भँडोईलाई टिका लगाइदिनु भन्दा यी यो हातलाई नि यसरी छक्क काटेर फालिदिन्छु।
तपाईलाई साथ दिएर कमलालाई घर फर्काउन सहयोग गर्नेछु, तपाईँ ढुक्क हुनुहोस्।
कमला खोइ, कमला खोइ।
मलाई तपाईँले पैसा दिएर बेहुली बन्न लगाएको।
तेरो कारणले कसैको जिन्दगी बर्बाद भएको छ।
म तपाईलाई धेरै मन पराउँछु राम।
म सरितालाई मन पराउँछु।
जे खान्छौ खाऊ, तर म तिमीलाई स्वीकार्दिन। त्यति बेला मैले त्यो निर्णय कसैलाई बचाउनको लागि गरेको थिएँ सरिता।
तेरी प्यारी कमलाको अर्कैसँग बिहे गरिदिन्छु। मितबाको माया कस्तो लाग्यो त मेरी प्यारी मित छोरी? रमाइलो लागिरहेको छ होला हैन? यो त रमाइलोको सुरुवात मात्रै हो, अन्त्य त अझै हुन बाँकी छ। भाग्यमानी रहेछस्, मेरो हातबाट दुई दुई पटक कन्यादान पाउने भइस्। भक्ते काजीको इज्जतमा हात हाल्दाको परिणाम कस्तो हुन्छ तेरो पोइरामेले अब महसुस गर्छ। बिचरा म्याउ म्याउ गर्दै मेरो बुढी चाहियो भनेर आएको थियो मायाको भिख माग्दा, अनि त्यो माया नपाउँदा कस्तो हुन्छ तेरो पोइले भोग्नु परेन त? नत्र त मेरो बदला त्यसै खेर जाने भयो। अबको 2 दिनमा तेरो यही केटासँग बिहे गरिदिन्छु।
थुक्क पापी, नाता र सम्बन्ध जोडेर बदला लिन्छस्? तैँले गरेको पापको मूल्य एक एक गरेर चुकाउनु पर्नेछ। तेरो पनि त छोरी छ। यदि भगवान साँच्चीकै छन् भने जसरी तैँले मलाई यहाँ राखेर मेरो जिन्दगी बर्बाद पारिदिएको छस्, त्यसै गरी तेरो छोरीको जिन्दगी पनि अरूले बर्बाद पारिदिनेछन्। त पापीलाई भगवानले कहिले पनि माफ गर्ने छैनन्, कहिले पनि माफ गर्ने छैनन्। मलाई यो नर्कको जिन्दगी बाँच्नु छैन। बरु सक्छस् भने मलाई मार्दे, मार्दे मलाई।
मनले त भन्छ मारिदिउँ, तर के गर्नु, तँलाई मारेर मेरो मनले शान्ति पाउँदैन। जसरी मेरी छोरीलाई तेरो पोइले जिउँदै मारेको छ, त्यसै गरी तँलाई र तेरो पोइलाई पल पल तडपाई तडपाई मार्नु छ।
यी आँखालाई तेरो पोइ तडपिएको नहेरेसम्म कहिल्यै शान्ति मिल्दैन।
हो, तँलाई कहिले शान्ति मिल्दैन पापी। छोरी जस्तो पवित्र नाता गाँसेर छोरीलाई नर्क सरहको जिन्दगी दिएको छस्। हुन त तँ जस्तो पापीलाई नाता र सम्बन्धको महत्त्व के थाहा र?
ठिक भनिस्, मलाई नाता र सम्बन्धको केही मतलब छैन। विगत 12 वर्षदेखि यही दिनको मौका कुरेर बसेको थिएँ। बल्ल आज भने जस्तो मौका मिल्यो। अब तँ र तेरो पोइलाई म त्यसै छोड्दिनँ। अबको 2 दिनमा तेरो यो केटासँग बिहे गरिदिन्छु। यो केटो कस्तो केटो हो थाहा छ तँलाई? लागु औषधको किरो हो, किरो। लागु औषध सेवन गरेर त्यसकै नसामा यसले पहिले आफ्नो श्रीमती मारिसकेको छ। अब तँलाई पनि यसले बिहे गरेर लगेपछि त्यसै गरी मार्छ। तेरो पोइ आएर अब बिहेमा केही तलमाथि गर्न खोज्यो भने त्यही मण्डपमा त्यसले आफ्नो ज्यानको आहुति दिनेछ। ए चुप केटा हो, तिमीहरू अलि बढी चनाखो भएर बस, नत्र यो भाग्न सक्छ। अनि ओइ केटा, तँ चाहिँ आफ्नो हुनेवाला स्वास्नीसँगै बस।
लौ, यो त एक्लै पो आएछ त। अनि त्यो केटी खोइ त?
मरी।
होइन, के भन्छ यो? बाउलाई कि क्या हो? अनि कमला?
खै पहिला गयो होली।
अनि राम अब के गर्ने त?
अब अर्को बिहे गर्ने, अर्को।
तपाईँलाई के भएको छ दाइ? किन यस्तो हुनुभएको? तपाईँ यस्तो मान्छे त होइन। खासमा के भएको छ नडाँटी भन्नु त। अनि कमला भाउजू खोइ त?
कमला भाउजू मैले यहाँ गोजीमा राखेर बोकेर हिँडेको छु। अब त भयो तँलाई। कमला भाउजू कहाँ छे, कस्तो अवस्थामा छे, त्यो सबै मलाई थाहा भएको भए यसरी बेबारिसी बनेर हिँड्न पर्थ्यो? पर्दैन थियो नि। कमला हराउनुमा तपाईँहरू जति अन्यलमा हुनुहुन्छ म त्योभन्दा दोब्बर अन्यलमा छु। कमला हराउनुमा तेरो पनि हात छ। तँ जनता गएकी होइनस्?
अब अन्तको रिस बहिनीलाई पोख्न। त्यो केटीले हामीलाई भन्छ भनेर तैँले त्यसलाई पनि अन्त लुकाएर आएछ होइन?
हो आमा हो, त्यो केटीलाई मैले लगेर लुकाएँ, कमलालाई पनि मैले नै अपहरण गरेर राखेँ। अब यति भनेपछि त भयो नि।
त्यसो भनेर कहाँ हुन्छ भतिज? कमला कहाँ छे, जति सक्दो छिटो खोजेर ल्याउनुपर्छ, नत्र यो समाजले हामीलाई यो गाउँमा बस्नै दिँदैन।
हो दाइ, तपाईँ गएपछि यहाँ सबै गाउँलेहरू आएका थिए। कमला भाउजूलाई नल्याएसम्म तपाईँले गाउँमा पस्न नदिने भनेका छन्। घरमा बस्न दिए हामीलाई समाजबाट बहिष्कार गर्ने भनेका छन्।
अँ गर्छन् बहिष्कार। यो गाउँ कसका बाउको बिर्ता हो र बहिष्कार गर्नलाई? यो मेरो घरको समस्या हो, म आफ्नै तरिकाले आफै हल गर्छु, अरूलाई के को चासो? अब पनि यो घरमा कोही कमला भनेर आए पनि म त्यसका खुट्टा काटिदिन्छु।
यसको दिमाग त्यही केटीले खाइ, यो बौलायो। अब यो घरमा नबसे नि हुन्छ हामी। आखिर श्रुतिको भाइ न हो, कुन गतिलो निस्किन्थ्यो?
हो हो हो, म पागल भएँ, म बौलाएँ, मलाई लगेर पागलखानामा हालिदिए हुन्छ। अनि एउटा कुरो विचार गर्नुहोस् आमा, म श्रुतिको भाइ हुनुभन्दा पहिला तपाईँको छोरो हो। जसलाई यो घरमा बस्न मन छ चुप्प लगाएर बस्ने, होइन भने बाटो खुल्ला छ, गए हुन्छ। घर आउन पाएको छैन, खालि किच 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 गरेका छन्।
बाबु, यसलाई त पागल खानामा लगेर राख्नुपर्छ जस्तो छ।
खै भाउजू, के हो के हो?
रमा, ठेकी चुइने भयो क्या? ठेकी टाल्न लाग्यो कि?
हो काका, मोही पार्न लागेको ठेकी चुइनी रहेछ, त्यही भएर टाल्न लागेकी। अनि काका कता जान लाग्नुभयो?
म यतै रमेशलाई भेटौँ कि भनेर आएको। रमेश घरमा छैन कि क्या
हुनुहुन्छ, दाई माथि भकारीमा धान निकाल्दै हुनुहुन्छ। दाईलाई बोलाइदिउँ काका?
हो? बोलाइदिए त, बोलाइदिए।
दाई, दाई, तपाईँलाई यहाँ श्याम काका भेट्न आउनु भएको छ, तल आउनु रे। अनि दाई भाउजू सन्चै हुनुहुन्छ काका?
सन्चै छन् नानी। ए काम सकेकै थिइनस् क्यारे, मैले तँलाई अल्मलाइदिएँ।
छैन छैन काका, केही काम थियो र?
म राम्रो कमलाको बारेमा केही कुरा गरौँ कि भनेर आएको। अस्ति बिहेमा सदरमुकाम गएको थिएँ, आउन पाइनँ, यता त के के पो भइसकेछ। अब यसरी हुन्न केटा, सबैजना मिलेर कमलाको ज्यानको खोजी गर्नुपर्छ।
मैले पनि त्यही भनेको काका, पहिला पनि केही गाउँलेलाई बोलाएर यो विषयमा सल्लाह पनि गरेँ। उता रामको छाँटकाँट ठिक छैन, कमलालाई खोज्न छोडेर अर्की केटी च्यापेर दुलहन फर्काउन हिँडेको छ। त्यसलाई कमला नल्याएसम्म गाउँमा छिर्न नदिने सल्लाह गरेका छौँ काका।
हो, त्यही सल्लाह भएको छ भन्ने सुनेर म अहिले आएको। राम आज दुलहन फर्काएर केटी उतै राखेर एक्लै घरमा आएर अब के गर्ने भनेर म यहाँ आएको।
ए, त्यो केटी पनि नली घर फर्किनु भयो भनेपछि कमला भाउजू हराउनुमा रामदाईकै हात छ भन्ने कुरा पुष्टि भइगयो नि। अब त्यसै छोड्नुहुन्न, हामी सबैजना गएर रामदाईलाई घरबाट गलत्याएर निकाल्नुपर्छ। त्यति नगरी रामदाईले कमला भाउजू ल्याउनुहुन्न।
रमाले ठिक भनी रमेश, अब रामलाई सबै समाज मिलेर तर्साउनु पर्छ, नत्र कमला हराएको हराइ हुने भाइ। यो सानो कुरा होइन, ज्यानको कुरा छ। अब हामी अलि कडा भएर रामको अगाडि प्रस्तुत हुन आवश्यक छ।
ठिक छ काका, अब हामी कडा नै भएर प्रस्तुत हुनुपर्छ। यदि त्यसले हामीले भनेको कुरा सुनेन भने दुई चार झापु लगाउनुपर्छ। तपाईँ गएर राजुलाई बोलाएर आउनुहोस्, म बाँकी धान निकालिसकेर तयारी हुँदै गर्छु, अनि हामी तिनैजना सँगै जाउँला।
ल ठिक छ, म अहिले हिँडेँ।
यो बेला म चारैतिरबाट घेरिएको छु। मैले अलिकति मात्र डगमगाएँ भने ठुलो घटना घट्न सक्छ। मैले सबैलाई बचाएर कमलालाई सकुशल घरमा ल्याउनुपर्छ। यो कुरा मैले कसैलाई भन्न हुन्न। आमाले सुन्नुभयो भने आमा मुटुको रोगी हुनुहुन्छ, जे पनि हुन सक्छ। समाजलाई सुनाऊ भने दुई गाउँ बिचको पुरानो दुश्मनीले फेरि रक्तपात हुन सक्छ। मन मिल्ने रमेश दाई हो, उहाँलाई भनौँ भने उहाँको बाँकी जिन्दगी पश्चातापमा बित्छ। कसैलाई नभनौँ भने समाजले मलाई बहिष्कार गर्छ। ओह, कस्तो अप्ठ्यारोमा फसियो। न सत्य बोल्न सक्छु न मौन नै बस्न सक्छु। अब मैले ढिला गर्न हुन्न। ढिला भयो भने कमलाको जिन्दगी बर्बाद हुन्छ।
समाजले जस्तोसुकै कठोर निर्णय गरे पनि सहेर बल प्रयोग गर्नेको अगाडि बुद्धिको प्रयोग गरेर कमलालाई त्यहाँबाट निकाल्नुपर्छ। अब एकपल्ट बुद्धिको प्रयोग गर्ने हो, भएन भने युद्ध शरणं गच्छामि।
राम, ए राम, बाहिर आइज त। भाउजू, रामलाई बाहिर बोलाउनुहोस् न, त्योसँग कुरा गर्नु छ।
राम घरमा छैन, के कुरा हो भन्नुहोस् न, म आएपछि भनिदिन्छु।
के कुरा हुनु र काकी, त्यही कमला हराएको कुरा त हो नि। कतै भित्र लुकाएर त्यसो भन्नुभएको त होइन नि।
हो, हुन सक्छ। अघि भर्खर घरमा आएको मान्छे कहाँ जान्छ? एकपटक भित्र गएर हेर्नुपर्छ कि क्या रमेश भाइ?
अब भनेको विश्वास लाग्दैन भने गएर हेरे भइगयो नि, रामदाई अघि नै गइसक्नुभयो।
यसरी भएन भाउजू, यत्रो हप्ता भइसक्यो कमला हराएकी, अब पनि मौन बस्नुहुन्न। छोरालाई राम्रोसँग सोध्नु पर्यो।
सोध्न त हामीले राम्रैसँग सोधेको हो नि, खालि उल्टो उल्टो जवाफ मात्र दिन्छ। आज त झन् आगो भएर रिसाएर आएको छ। हामीलाई समेत बस्न मन छ भने बस, नत्र घर छोडेर बाटो लाग्दा हुन्छ भन्यो।
त्यसको खुट्टा भाँच्नुपर्छ अनि ठिक ठाउँमा आउँछ। हामी सबैले माया गरेर त्यो त्यस्तो भएको हो। अब पनि यस्तै कुरा गर्यो भने त्यसलाई यो समाजबाट निकाल्नुपर्छ। तपाईँहरूले त्यसलाई घरमा छिर्नै दिनुहुन्न थियो।
नदिने भनेको त हो नि, उल्टै हामीलाई घरबाट निस्की भनेर भन्यो। त्यति मात्रै हो र, जसले आजदेखि कमला खोज्न घरमा आउँछ त्यसको खुट्टा काटेर राखिदिन्छु भनेको छ। अब के गर्ने होला श्यामबाबु? छोरो बौलायो, त्यसलाई तलाएर कसरी कमला पत्ता लगाउने भन्नुहोस् त?
हामीले तातो रिस गर्नुहुन्न, ऊ पनि तातो रिसमा छ, जे पनि गर्न सक्छ। अनि त्यसै छोड्न पनि हुन्न, ज्यानको कुरो छ। अब समाज सबै बसेर एउटा निवेदन लेखेर पुलिसको जिम्मा लगाइदिनुपर्छ। पुलिसले दुई चार भाँटा दिएपछि सत्य के हो आफै ओकेल्छ।
अब पनि यस्तै गरिराख्यो भने त्यसै गर्नु पर्ला। अहिले तपाईँहरू जानुहोस्, म राम आएपछि राम्ररी सम्झाउँछु।
हुन्छ काकी, अहिले हामी जान्छौँ। रामलाई एकपटक राम्रोसँग सोध्नुहोस्, नत्र अबको एक दुई दिनमा सिङ्गो समाजले त्यसलाई चौकी आफै लैजान्छ। जाउँ काका।
ओइ उठ, म तँलाई खुसीको खबर सुनाउन आएको। अब आजको एक दिन मात्रै त तेरो रामेको श्रीमती हुन्छेस्। भोलिदेखि त मेरो प्यारो मामाको छोराको श्रीमती बन्दैछेस्। म यहाँ तँलाई यही कुरा जानकारी गराउन आएको।
त जस्तो नामर्दले गर्दैन यस्तै त हो नि, अरू के नै गर्न सक्छस् र? महिलालाई हतियार बनाएर कसैको परिवार तहस नहस पारेर आफूलाई बहादुर भन्ने ठानेको होलास्, तर त कायर होस् कायर। यदि त बहादुर हुन्थिस् भने रामसँग आमुनी सामुनी लड्न सक्थिस् होला। मलाई अपहरण गरेर हतियार बनाएर ठुलो काम गरिस्।
हो हो हो, मैले ठुलै काम गरेँ। त हतियार होस् भने मेरो छोरीको अपराधी तेरो पोइ रामे, त्यसको शिकार अब म तँलाई प्रयोग गरेर गर्छु। आफ्नी प्यारी श्रीमतीलाई बचाउन त्यो भोलि अवश्य आउँछ। आउन त आउँछ, तर त्यो त्यहाँबाट जिउँदो फर्किँदैन। यो गाउँमा भक्ते काजीको मर्जी चल्छ, तेरो रामेको चल्दैन।
अझै पनि तेरो बाजेले लगाएको काजीको तकमाको फुर्ती पार्छस्? यस्तो घृणित काम गरेर बाजेले लगाएको काजीको तकमाको इज्जत नफाल। आजबाट तेरो नामको पछाडिको काजी हटाएर छोरीको भविष्य बिगार्ने नालायक नामर्द राख्दा हुन्छ।
त फ्याउरीले अब जति नै मलाई भड्काउन खोजे पनि भड्काउन सक्दिनस्। अब भोलिबाट तेरो र तेरो पोइ रामेको इज्जत माटोमा मिल्छ।
म कुनै पनि हालतमा इज्जत माटोमा मिल्न दिन्न। त्यसैले मैले यो कुरो समाजसँग लुकाएको हुँ। अब मसँग एउटै मात्र बाटो बाँकी छ, त्यो तिमी हौ रामा।
मैले के गर्न सक्छु र दाई? त्यत्रो गुन्डा लिएर बसेको ठाउँमा गएर कमला भाउजूलाई कसरी ल्याउन सकिन्छ र? बरु सबैलाई भनेर समाज मिलेर आक्रमण गरेर कमला भाउजूलाई ल्याउँ।
होइन, आक्रमण गर्नपट्टि लाग्यो भने रगतको खोलो बग्छ। त्यहाँ मानव रूपी दानवहरू मात्र छन्। अब हामीले बलको अगाडि बुद्धि प्रयोग गर्नुपर्छ। त्यसको लागि तिमीले अलिकति मेहनत गर्नुपर्ने हुन्छ। अहिले यहाँ हामी बिचमा भएको कुरा कसैलाई थाहा हुनुहुन्न।
हुन्छ दाई, म यो कुरा कसैलाई भन्दिनँ। यो कुरा रमेश दाईलाई पनि सुनाउन हुन्न, नत्र दाईको बाँकी जिन्दगी पश्चातापमै बित्छ। त्यसै त बिहे नगरी बस्नु भएको छ, फेरि टुट्नु भयो भने दाईले सहन सक्नुहुन्न। जसरी हुन्छ कमला भाउजूको जिन्दगी बर्बाद हुनबाट जोगाउनु पर्छ।
अब हामीसँग एउटा भन्दा अरू कुनै बाटो छैन। त्यो बाटो प्रयोग गर्दा पनि कमलालाई ल्याउन सकिएन भने मात्र हामीले बल प्रयोग गर्नुपर्छ। अब हामीले भक्ते काजीको कमजोरीमाथि वार गर्नुपर्छ। त्यसको लागि हामीसँग समय एकदमै कम छ। भोलि नै बिहे गरिदिन्छु भनेको छ। अब तिमीले आजैबाट काम सुरु गर्नुपर्छ। अब तिमीले सबैभन्दा पहिला यति गर्दा पनि भक्ते काजीले बल प्रयोग गर्यो भने योजना नम्बर 2, हतियार शरणम गच्छामि, त्यो पनि तिम्रो हातबाट।
बाबु, तपाईँ त झोला लिएर निस्किनु भयो, कता लाग्नुभयो?
कहाँ जानु र भाउजू, म त अब तराईतिर जान लागेको। यहाँ बसेर केही हुँदैन। यहाँ बसिरह्यो भने 2-4 दिनभित्रमा हामी सबैलाई गाउँलेले निकाल्छन्। त्यही भएर म त दाइलाई लिन तराई जान लागेको।
जाने नै भए एक दुई दिनपछि गए भइगयो नि बुवा, किन आज जानु? राम दाईलाई नभनी जानुहुन्छ?
अब गए भन्नै परेन नि, बिहानै इच्छा नहुनेले घर छोडेर गए हुन्छ भनिसकेको छ, त्यति भएपछि पुगिगयो नि।
हुन्छ हुन्छ बाबु, तपाईँ गइहाल्नुहोस्, गएर दाजुलाई लिएर आउनुहोस्, नत्र भने रामले हामीलाई उठीबास लाउला जस्तो भइसक्यो। आज गएर पुग्न साथ दाइलाई लिएर फर्किहाल्नुहोस्।
हुन्छ भाउजू, भोलि बेलुकातिर पुग्छु, त्यसपछि पर्सि बिहानै दाइलाई लिएर फर्कन्छु।
आमाले नै आउने रहर गर्नुभएको छ, आउँदाखेरि आमालाई लिएर आउनुहोस् है बुवा।
अनि घरमा बस्तुबाउ कसले हेर्छ नि?
पल्लो घरको काकीलाई हेरिदिनुहोस् भन्नुहोस् न, एक हप्ताको कुरा त हो नि, आउँदा आमालाई लिएर मात्रै आउनुहोस्।
हो बाबु, देउरानीलाई सँगै लिएर आउनुहोस्। हाम्रो भेट नभए पनि धेरै वर्ष भइसक्यो, यसो मिलाएर लिएर आउनुहोस् न। देउरानी पनि सँगै ल्याउनु भयो भने दाइ ल्याउनु तपाईँलाई सजिलो हुन्छ क्या बाबु।
हुन्छ भाउजू, अहिलेलाई म गएँ, 2-3 दिनमा म आइपुग्छु।
ल ल जानुहोस्, राम्रो जानु है बाबु, आफ्नो स्वास्थ्यको ख्याल पनि गर्नु।
हुन्छ भाउजू, म गएँ।
यो अपराधी मेरो घरमा किन? कमला खोइ? तँ यो झोला बोकेर यो अपराधीसँग कता हिँडे कि?
म राम दाईसँग।
ए, तँ पनि यसैसँग जान लागे कि? होइन, त के भएको राम? कमलालाई लगिस् गायब बनाइस्, अर्की केटीलाई लगिस् त्यसलाई पनि गायब बनाइस्, अब त्यतिले नै नपुगेर मेरो बहिनीलाई पनि लिएर जान लागिस् होइन? तेरो के पारा हो कि चेलीबेटी बेचबिखनमा लागिस्?
के कुरा गर्नुभएको दाई? राम दाई त्यस्तो मान्छे होइन, उहाँ गलत हुनुहुन्न। कमला भाउजू हराउनुमा राम दाईको कुनै पनि दोष छैन। तपाईँ राम दाईलाई गलत सोच्दै हुनुहुन्छ।
ए, त पनि यसैको पक्षमा लागिस् होइन? यसले तँलाई साँझको बेलामा कहाँ लान लाग्यो कि पहिले लगाइदिन लाग्यो?
त्यस्तो पाप नसोच्नुहोस् दाइ, मर्ने बेलामा किरा परेर मर्नु होला। आफ्नै बहिनी जस्तो मान्छेलाई म त्यस्तो पाप सोच्न सक्छु होला त? तपाईँ अहिले जे जे देखिरहनु भएको छ सबै गलत हो। अब तपाईँ चुप्प लाएर बस्नुहोस्।
ए, भनेपछि तँ स्वास्नी गायब बनाएर अर्की केटी च्यापेर हिँड्ने चाहिँ सही, म त्यही गायब भएको श्रीमती खोज्नुपर्छ भाइ भन्ने चाहिँ गलत? तैँले पाप सोच्न सक्दैनस् भन्ने के आधार छ? आफ्नै श्रीमतीलाई त छोडिनस् भने मेरो बहिनीलाई के बाँकी राख्लास्? तँ मेरी बहिनीलाई लिएर जान लागेको चाहिँ कहाँ हो नि? ए, दुवैजना बोल्दैनौ, सहमतिमै जान लागेका छौ कि रमालाई पहिले लिएर जान लागिस्?
मुख छ भन्दैमा जे पाए त्यही नबोल्नुहोस् रमेश दाइ, अलि मुख सम्हालेर बोल्नुहोस्। रमा, साँझ परिसक्यो, जाउँ।
राम दाई,
आजदेखि तँ अपराधीलाई मेरो यो घरमा देखे भने तेरो खुट्टा सुट्टा काटिदिन्छु। तँलाई भोलि नै यो गाउँबाट गाउँ निकाला गर्छु, विचार गर।
दाई तपाईँ गलत सोच्नुहुन्छ, राम दाई त्यस्तो हुनु।
रामे बाहिर निस्कि। आफ्नो श्रीमतीलाई त गायब बनाइस् बनाइस्, हुँदा हुँदा मेरो बहिनीलाई समेत हात हाली छैन। त खुरुक्क बाहिर निस्किन्छस् कि म आफै भित्र आएर धुलाई हानौ?
खुरुक्क बाहिर निस्की, नत्र हामी भित्र आउनु नपरोस्। रामे खोइ भाउजू, खुरुक्क बाहिर निकालोस् त, त्यसलाई हामी त्यत्तिकै छोड्दैनौँ।
रामदाई घरमा हुनुहुन्न, हिजो रातिदेखि नै घर आउनु भएको छैन। रामदाईले त्यस्तो के गर्नुभयो र?
के गर्नु नि, हिजो राति नै रमालाई लिएर भाग्न लागेको थियो अरे, धन्न रमेश भाइले बचाएछन्, आज बिहानै लिएर भागेछ।
हो काकी, त्यसले रमालाई साँझमा लिएर जाँदै रहेछ, मैले देखेर रोकेँ। बिहान उठ्दा बहिनी घरमा रहेनछ, पक्का पनि त्यसैले लिएर गयो। त्यसको पारा ठिक छैन, मलाई त लाग्छ रामे चेलीबेटी बेचबिखनमा लागेको छ। कमला, रमा र त्यो केटीलाई कहाँ लगेर राख्यो, अब बाँकी गाउँका सबै केटी पनि लैजाने भयो।
जे पाए त्यही नबोल्नु है दाई, राम दाईले त्यतिसम्मको घटिया काम गर्न सक्नुहुन्न, तपाईँ भ्रममा परेको हुनुपर्छ।
म होइन, तिमी भ्रममा परेकी हौ सुशीला। कुन दिन त्यो रामेले तिमीलाई पनि लगेर बेचिदिन्छ अनि थाहा पाउँछौ। काकी, त्यो अपराधीलाई बाहिर निकाल्नुहोस्, त्यसलाई जुत्ताको माला लगाएर चार पाटा मोडेर गाउँ निकाला गर्नुपर्छ।
निकाल्न त हुन्थ्यो नि, राम घरमै छैन, हिजो राति घरमा आएन। अहिले त सबैजना लिएर जा, त्यो राम घरमा आएपछि म त्यसलाई कान समातेर तेरो अगाडि ल्याइदिन्छु, जा।
यी आमैले ढाँटिन्, रामे भित्रै हुनुपर्छ, सबैजना गएर खोजौँ त।
हो, यसले सही भन्यो। ए केटा, रामे भित्रै हुनुपर्छ, जा गएर हेर।
हेर्ने मात्रै होइन काका, म त्यसलाई भित्र गएर दुई चारवटा करौँ भाँचेर लिएर आउँछु।
अर्काको घरभित्र छिरेर करङमा। यथार्थ कुरा के हो बुझ्नु छैन। मान्छेलाई कति अप्ठ्यारो परेको छ त्यो पनि बुझ्नु छैन। कालो मसो र जुत्ताको माला बोकेर मलाई गाउँ निकाला गर्न आउने समाज, फुक्क यस्ता पनि समाज रे। हात्तीको देखाउने दाँत र चबाउने दाँत फरक हुन्छन्। यतिखेरसम्म तिमीहरूले मेरो देखाउने दाँत देखेका छौ, अब चबाउने दाँत देख्नेछौ। कतिपय पारिवारिक कुराहरू परिस्थितिले गर्दा समाजमा भन्न नमिल्ने पनि हुनसक्छ, त्यति पनि बुझ्दैनौ। हेर हेर, हातमा कालो मसो र जुत्ताको माला बोकेर बसेका छन्। मलाई कालो मसो र जुत्ताको माला लगाएर कमला भेटिन्छ भने आओ सबैजना मिलेर जे जे गर्नु छ गर। रिस देखाएर मात्र हुँदैन, कतिपय ठाउँमा दिमाग लगाउनु पर्छ। त्यति पनि थाहा थिएन रमेश दाई।
अनि फेरि बेहुलाको कपडा लाएर कताको सवारी हो नि राजाको?
बेहुलाको लुगा लाएर कहाँ जान्छन् बेहुली लिन? सेतै फुलिसक्नु भयो, त्यति पनि थाहा छैन काका। आमा, अस्ति तपाईँको बेहुली भित्राउने रहर पुरा भएको छैन क्या र? गएर तयारी गर्दै गर्नुहोस्। अनि तपाईँहरू सबैजना सुन्नुहोस्, यो हातमा बोकेको लौरो फालेर ताली बजाउन तयार भएर बस्नुहोस्। काम छैन, अर्का घरमा छिरेका छन्, हल्ला गरेका छन्, बसेका छन्।
आँखो भएर बस केटा हो। त्यो जुन बेला जताबाट पनि यो आँगनमा आउन सक्छ। यदि त्यो यो आँगनमा आयो भने त्यसलाई यही मण्डपमा बलि चढाउनु पर्छ। गुरु, बेहुलीलाई सिन्दुर हाल्न ल्याउँदा हुन्छ?
हुन्छ हजुर, ल्याउनुहोस्।
केटा हो, बेहुली लिएर आओ। ल गुरु, मन्त्र पढ्नुहोस्, सिन्दुर हालौँ। ओए केटा, सिन्दुर हाल्दे।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनोहरि। ल बेहुलाले बेहुलीलाई सिन्दुर हाल्नु त।
एकछिन, बेहुलो आइपुगेको छैन, कहाँ मन्त्र पढ्न सुरु गरेको?
राम, तपाईँ यहाँ नआउनुहोस्। यी राक्षसहरूले तपाईँलाई पनि मार्छन्। तपाईँ यहाँबाट गइहाल्नुहोस्। मेरो त यसै पनि जिन्दगी बर्बाद भइसक्यो। तपाईँ पनि आफ्नो जिन्दगी बर्बाद नपार्नुहोस्। राम, तपाईँ यहाँबाट गइहाल्नुहोस्।
चुप। तिमीलाई रामप्रति विश्वास छ नि? तिमीलाई आफ्नो श्रीमानप्रति भरोसा छ नि? छ भने चुप्प लागेर हेरी मात्र राख। तिमी हेरी मात्र राख, तिम्रो रामले तिमीलाई यहाँबाट लिएर मात्र जान्छ। 40-50 जना गाउँले लिएर हतियार सहित आउँछ जस्तो लागेको थियो होला होइन भक्ते काजी? यसलाई काजी पनि के भन्नु, पाजी। एक्लै, त्यो पनि हतियार बिना नै आएको देखेर अचम्म लागेको होला होइन? अचम्म मान्नु पर्दैन, म एक्लै नै आएको हुँ, मसँग हतियार पनि छैन, म निशस्त्र आएको छु। तर पनि तैँले केही गर्न सक्दैनस्। तेरै आँखा अगाडि तँलाई हेरेको हेरै बनाएर कमलालाई यहाँबाट लिएर जान्छु। दम छ भने रोकेर देखा।
केटा हो, यो छाउरो अलि बढी नै म्याउ म्याउ गर्न थाल्यो। यसको घाँटी काटेर यही जग्गामा बलि चढाइदे।
एकछिन रमा,
आफ्नो छोरीको ज्यानको माया भए सबैलाई हतियार जग्गामा फाल्न लाउनुहोस् भक्ते काका।
नत्र मेरो हातमा भएको तरबारले सुशीलाको घाँटी रेटिनेछ।
केटा हो, सबले हतियार फाल्दे अनि पछाडि गएर बस। अब त मेरो छोरीलाई छोडिदिनुहोस्।
तपाईँकी छोरीलाई छोड्ने होइन भक्ते काका, तपाईँकी छोरीको बिहे रामदाईसँग गरिदिने हो। अब तपाईँ त्यहाँ बसेर रामदाईले तपाईँकी छोरीको सिउँदोमा सिन्दुर भरेको टुलु टुलु हेर्नुहोस्। हिँड सुशीला। रामदाई सिन्दुर हाल्नु सुशीलालाई।
पण्डितजी मन्त्र पढ्नुहोस्। ओइ लम्फू, के टुवा परे हेरेर बसेको? त कमलालाई सिन्दुर हाल्न आएको होइनस्? हाल्न के हेरेर बसेको?
एकछिन पर्खनुहोस् भाइ साहब, मेरो छोरीलाई छोडिदिनुहोस्। बरु म तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु। बरु कमलालाई पनि लिएर जानुहोस्, तर मेरो छोरीलाई सिन्दुर नहाल्नुहोस्। मेरो छोरीलाई सिन्दुर हालिदिनु भयो भने मेरो यो गाउँमा इज्जतै जान्छ।
ए इज्जत जान्छ? तपाईलाई इज्जतको त्यत्रो डर? तपाईको इज्जत चाहिँ इज्जत, अरूको इज्जत चाहिँ इज्जत होइन बुवा। छि, तपाईलाई त बुवा भन्न पनि घिन लाग्छ। तपाईमा यति निच सोच आउला भनेर मैले सोचेको पनि थिइनँ। यो के गर्नु भएको बुवा? म र मितिनीज्यूमा के फरक छ? तपाईका तिनै हातले टीका लगाएर आजदेखि तिमी पनि मेरी छोरी भयो भन्नुभएको होइन? आफ्नै छोरीको जिन्दगीमाथि खेलवाड गर्न अलिकति पनि लाज लागेन? पुरानो कुरालाई लिएर छोरी नाता गाँसेर बदला लिन खोज्दै हुनुहुन्छ? जुन कुरालाई लिएर तपाईँ बदला लिन खोज्दै हुनुहुन्छ नि, त्यसमा मिज्यू र रमेश दाइको कुनै पनि गल्ती छैन। त्यो सब हाम्रै बहिनीको अज्ञानताको कारणले भएको घटना हो। बहिनीको विषयलाई लिएर मिज्यूसँग बदला लिने तपाईँको सोच मूर्खता मात्रै हो। तपाईँले मितिनीज्यूको जिन्दगी बर्बाद पार्दै हुनुहुन्छ रे भन्ने सुनेर बेहुली बनेर यहाँसम्म आउने योजना मैले आफै बनाएकी हुँ। तपाईँलाई मितिनीज्यूको आँखाबाट बगेको आँसुले कहिले बाटो दिँदैन बुवा, विचार गर्नुहोस्। मिज्यू, मितिनीज्यूलाई लिएर जानुहोस्। मिज्यू र मितिनीज्यूलाई यहाँ कसैले रोक्ने मात्रै कोसिस गर्यो भने पनि यही तरबारले ज्यान गुमाउनु पर्नेछ।
जाऊ रमा, कमलाको हात खोल्नु।
रामदाई जाउँ।
ल काकी, यसमा ल्याप्ची लगाउनुहोस् त। हामी अहिले प्रहरीमा गएर निवेदन दिएर प्रहरी लिएर आउँछौँ।
एकछिन बाटो हेरौँ न, कतै रामले कमलालाई पुर्याइहाल्छ कि।
हो, एकैछिन कुरौँ न, कतै रामदाईले कमला भाउजू लिएर आउनुहुन्छ कि? पक्कै पनि रामदाई कमला भाउजू लिन गएको हुनुपर्छ।
त्यो कमला लिन गएको होइन, कुन चाहिँ केटी लिन गएको हो या रमा लिएर भाग्यो। बिहानदेखि रमा पनि घरमा छैन।
हुन सक्छ रमा बहिनी हराएकी छे, पक्का पनि रमालाई रामले लिएर भाग्यो।
हो, पक्का पनि रामले रमालाई पनि लिएर भाग्यो। रमेशले भने जस्तै राम चेलीबेटी बेचबिखनमा लागेको हुनुपर्छ। भाउजू ल्याप्चे हान्नुहोस्, नत्र रामले गाउँका चेलीबेटी सबै बेचिदिन्छ।
आमा।
तपाईँहरू सबैजनालाई कमला चाहिएको थियो होइन? मैले कमला ल्याइदिएको छु। कमला, रमा, यो समाजले मलाई जति गलत सोच्यो म 1% पनि गलत थिइनँ। मैले जे गरेँ समाजको मान, इज्जत र प्रतिष्ठाको लागि गरेँ, मेरो घरको इज्जतको लागि गरेँ। मेरी आमाको ज्यान बचाउनको लागि मैले यो कुरा गोप्य राख्न परेको थियो।
हो, रामदाई गलत हुनुहुन्न थियो। रामदाईले आफ्नो मात्र नभई समाजको समेत इज्जत बचाउनु भएको छ। रामदाई आफू टुटेर पनि अरूलाई टुट्न दिनु भएन। यो कुरा रामदाईले समाजलाई भन्न नसक्नु रामदाईको विवशता हो। मलाई पनि पहिला रामदाई गलत लागेको थियो। जब यथार्थ थाहा पाएँ त्यसपछि मैले रामदाईलाई साथ दिएँ। आज यो घटना घट्नुमा रामदाई र कमला भाउजूको केही पनि दोष छैन। यो घटना यही समाजका एकजना व्यक्तिको कारणले भएको थियो, जुन कुरा कसैले कहिले थाहा पाउने छैन।
राम र रमा नानीले भन्नुभएको कुरा सबै सही हो। म हराउनुमा रामको कुनै पनि दोष छैन। यो घटना मैले कसैमाथि धेरै विश्वास गर्नाले भएको हो। सायद राम र रमा नानी समयमै नआउनु भएको भए आज म जिउँदो हुन्न थिएँ। दुईजनाले आफ्नो ज्यानको बाजी लगाएर मलाई बचाएर ल्याउनु भयो।
बुहारी, त आइस, हामीलाई त्यही ठुलो कुरा भयो। त यो घरको इज्जत होस्, इज्जत। त फर्केर आउँदा मेरो घरको इज्जत फर्केको छ।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो होला।
गएर भिडियोमा लाइक गरिहाल्नुहोस् त, र साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् है। र कुनै सल्लाह सुझाव छ भने हामीले पिन गरेको कमेन्टको तल गएर सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ। र अहिले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र हजुरहरूलाई एउटा विनम्र अनुरोध पनि गर्न चाहन्छु, हजुरहरूले हाम्रो सिरियल सबै काटेर टिकटकमा हालिरहनु भएको छ, बिन्ती छ अबदेखि हाम्रो सिरियल काटेर टिकटकमा नहालिदिनु हुन विनम्र अनुरोध पनि गर्दछु।